जेन्जीको आन्दोलनपछि नागरिक स्तरबाट पहिलो पटक महिला प्रधानमन्त्रीका रूपमा शपथ लिएकी प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेकी छन्। गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहणपछि सरकारका विभिन्न मन्त्रालयका सचिवहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेन्जी आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्दै शहीद परिवारलाई 10 लाख क्षतिपूर्ति र घाइतेको उपचारसहित राहतको घोषणा गरिएको जानकारी दिइन्। शहीद परिवारका सदस्यहरूको काठमाडौँ बसेको खर्च बेहोर्ने, सब घर लैजान सवारीको व्यवस्था र अपाङ्गता वरण गरेकाहरूका लागि उपचार कोष बनाउने घोषणा पनि प्रधानमन्त्रीले गरेकी छन्। सबै मिलेर नेपाल निर्माण गर्नुपर्ने भन्दै प्रधानमन्त्रीले भौतिक निर्माणमा जुट्ने बताइन्। 24 गते आतंक फैलिएको भन्दै दोषीलाई कारवाही र व्यक्तिगत सम्पत्ति, उद्योगी व्यापारीहरूले सम्पत्ति मासिएकोमा उनीहरूलाई माथि उठाउन राज्यले विचार गर्ने समेत बताएकी छन्। प्रधानमन्त्रीले आफूले 6 महिनाका लागि सडकको आवाज बमोजिम सेवा गर्न पद सम्हालेको भन्दै 6 महिनापछि निर्वाचन गरेर नयाँ सरकारलाई सत्ता सुम्पिने बताएकी छन्।